माछोमाछोमाछो भ्यागुतो भनेर।
यो संसद अब समापन भयो राति 12 बजेबाट।
र काङ्ग्रेसले कारखाना बेचेर खायो, यो गरी नारा त खुबै सडकमा लाग्यो। के यो नारा लगाउनु मात्रै समाजवाद हो?
हामीले आज 21औं शताब्दीको तेस्रो दशकमा आउँदा पनि माननीय सांसदहरू, पूर्व सांसदहरू, हामीले हाम्रो देशको सिमाना अहिलेसम्म अङ्कित गर्न सकेका छैनौँ। लज्जास्पद कुरा हो कि होइन यो?
सबै डाडु पन्यु सरकारको हातमा छ। त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू, सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरुक संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू।
करोडको कुरा छैन, अरबौंका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ?
यो देशका मै हुँ भन्ने नेताहरूलाई ल्याएर यहाँ बहस गराउनुहोस् त, के हुन्छ अब नेपालको भविष्य?
बालुवाटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घन्टाको।
संसद प्रभावकारी हुनुपर्छ।
यहाँहरू सबैलाई यो आजको 64औं संसद दिवसको सन्दर्भमा म यहाँहरू सबैको सिङ्गो राष्ट्रको अग्रगति, प्रगति र संसदको सुस्थिर विकास र राष्ट्रको निम्ति यो संसदले खेल्नुपर्ने जुन भूमिका हो, त्यो भूमिका अझ प्रबल बनाउने कुराहरूमा सङ्कल्प गरौँ भन्नको निम्ति यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, हामीहरू संसद स्थापना गरेको जम्मा जम्मी 64 वर्षबाट पार गरिरहेका छौँ। आज 30 जुन हो। 30 जुन हाम्रो देशको संसद दिवस मात्र होइन, 2018 सालदेखि विश्वको अन्तर्राष्ट्रिय संसद दिवस पनि संयुक्त राष्ट्र सङ्घले मनाउन सुरु गरेको छ। आजभन्दा 133 वर्ष अगाडि जति बेला अन्तर्राष्ट्रिय संसदको फोरम निर्माण सुरु भएको थियो अथवा आइपियुको निर्माणको थालनी भएको थियो, त्यस बेलादेखि संसद दिवस अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न रूपमा मनाउँदै आइयो र अब संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमा मनाउने कुराहरू पनि अगाडि बढाएको छ। र आजको दिन राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय हिसाबले पनि संसद दिवस हो। त्यसैले विश्वभरि नै संसदको विकास भइरहेको छ। तर यो संसदको विकास भइरहेको छ भन्ने बुझिरहँदा हामीले हिजो ब्रिटेनबाट जुन संसदीय प्रणालीको विकास भयो, त्यही प्रणाली नै सबैतिर विकास गरेको होला भन्ने चाहिँ हामीले ठान्नु हुँदैन। त्यो संसदको एउटा रूप हो। संसद भनेको जनताबाट निर्वाचित प्रतिनिधिहरूको संस्था हो। त्यसलाई हामीले संसद भन्नुपर्ने हुन्छ। संसद विभिन्न देशमा विभिन्न हुन्छन्। Asia, Africa, Latin America, Europe आदि देशहरूमा अहिले संसदका अनेकन रूपहरू विकसित भएका छन्। हाम्रै देशको दक्षिणतिर हेर्दा हामी लोकसभा, राष्ट्रिय सभा भन्ने गर्छौँ। त्यस्तै उत्तरतिर हेऱ्यो भने पिपल्स कङ्ग्रेस भन्ने गर्छौँ। पिपल्स कङ्ग्रेस पनि संसद हो। त्यो संसद मात्र होइन, अहिले संसारका विभिन्न देशहरू जो आइपियुका मेम्बरहरू छन्, ती आइपियुका मेम्बरहरूमा धेरै देशहरूमा धेरै प्रकारका संसद भएका मुलुकहरू छन्। त्यसो हुनाले संसद भनेको जनताको निर्वाचित प्रतिनिधिहरूको फोरम हो, जुन फोरमहरूबाट कानुन निर्माण गर्ने गरिन्छ, देशका नीति निर्माण गर्ने गरिन्छ, देशका कार्यक्रमहरू निर्माण गर्ने गरिन्छ, देशका बजेटहरू निर्माण गर्ने गरिन्छ र देशको भविष्य निर्माण गर्ने कामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरिन्छ। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ आजको आधुनिक जमानामा। अलि अघिल्ला अघिल्ला जमानामा चाहिँ संसदभन्दा ब्रिटिस सिस्टम नै बुझिन्थ्यो, वेस्ट मिनिस्टर प्रणाली भन्ने बुझिन्थ्यो। अब वेस्ट मिनिस्टर प्रणाली मात्र बुझिँदैन, हामी आइपियुका बकाइदा बोनाफाइड मेम्बर बन्यौँ। त्यसो हुनाले हामीले आइपियुको मेम्बर पनि छौँ भन्ने कुरालाई समेत बुझेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। विभिन्न देशमा विभिन्न संसद छन्। डेनमार्कले फल्केटिङ भन्छ, जापानले डाइट भन्छ, जर्मनले बुन्डेस्ट्याग भन्छ। यस्ता अनेकन संसदहरू छन्, अनेक नाममा आफ्नै आफ्नै परम्परा अनुरूप विकसित भएका छन् र हामी हाम्रो देशमा संसद पनि भन्ने गर्छौँ, अब प्रतिनिधि सभा, राष्ट्रिय सभा भन्ने गर्छौँ। यो हाम्रो देशको आफ्नै विशेषता अनुरूपको यो संसद छ। अब यी संसदहरू मार्फत स्वाभाविक रूपले हामीले देशका आम जनताका भावनाहरूलाई प्रतिबिम्बित गर्ने, देशका नीतिहरू निर्माण गर्ने आदि कामहरूमा हामी लागिरहेका हुन्छौँ। त्यसरी निर्माण गर्ने सिलसिलामा हामीले संसदलाई के बुझ्नुपर्ने हुन्छ भने यो आम जनताका आवाजहरू घन्काउने थलो, राष्ट्रका आवाजहरू घन्काउने थलो, यो देशका जस्तो राष्ट्रियतासँग सम्बन्धित आवाजहरू यो संसदमा घन्काउनु पर्ने हुन्छ। हामीले हाम्रो देशलाई कसरी निर्माण गर्ने, हाम्रो देशको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण कसरी गर्ने, ती आवाजहरू घन्काउने यो थलो। यो थलोलाई बडो सुरक्षित रूपले सम्मानपूर्वक सुचारू गर्न हामीले जान्नुपर्छ। तर कहिलेकाहीँ हाम्रा पार्टीहरूका नेताहरूलाई झ्वाक चल्छ, रिस उठ्छ, सनक चल्छ, अनि संसदै बन्द गरिदिनुहुन्छ, संसदै चल्न दिनु। अब कहाँ आवाज उठाउने भन्नुहोस् त? राष्ट्रका आवाज उठाउनु छ, जनताका आवाज उठाउनु छ, जनताबाट निर्वाचित भएर आइएको छ, तर संसद चल्नै नदिएपछि त कहाँ गर्ने? अनि गैर संसदीय प्रवृत्तिहरू विकसित हुन थाल्छन्। गैर संसदीय प्रवृत्तिहरू, दलीय प्रवृत्तिहरूमाथि अनि झापड सुरु हुन्छ। अहिले भर्खरै भएको निर्वाचनमा हेरौँ त, यो निर्वाचनमा दलीयतालाई भन्दा अहिले निर्दलीयतालाई प्रोत्साहन दिन खोजियो कि खोजिए कैयौँ ठाउँमा चुनौती हो। यो संसदलाई ठिक ढङ्गले चलाएनौँ, पार्टीहरूले ठिक ढङ्गले भूमिका खेलेनौँ, पार्टी नेतृत्वले ठिक ढङ्गले भूमिका खेलेनौँ, सरकारले पनि ठिक ढङ्गले भूमिका खेलेनौँ भने यस्ता खालका प्रवृत्तिहरू जन्मिन्छन्। ती प्रवृत्तिहरूले कहिलेकाहीँ अप्ठ्यारोमा पार्छन्। हेर्नुहोस्, त्यसो हुनाले संसदबाट के गरिन्छ भन्ने कुराहरूको बारेमा हामीले ठिक ढङ्गले बुझ्यौँ र खास गरिकन हामीले जुन संविधान अहिले निर्माण गरेका छौँ यो बडो महत्त्वपूर्ण संविधान छ। हामीले लामो समयसम्म निरङ्कुशताका विरुद्ध सङ्घर्ष गऱ्यौँ, राजतन्त्रका विरुद्ध सङ्घर्ष गऱ्यौँ, सामन्तवादका विरुद्ध सङ्घर्ष गऱ्यौँ र लामो सङ्घर्ष पछाडि हामीले 62-63मा एउटा ठुलो ऐतिहासिक परिवर्तन गऱ्यौँ। त्यो ऐतिहासिक परिवर्तन, जुन परिवर्तन मार्फत हामीले सामन्तवादलाई पराजित गरेका छौँ, राजतन्त्रलाई पनि पराजित गरेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरेका छौँ। र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरेपछि 10 वर्ष लगाएर राष्ट्रव्यापी रूपमा छलफल गरेर, बहस गरेर, जनताका सारा सुझावहरू लिएर, मेची महाकालीसम्मका सुझावहरू लिएर हामीले संविधान निर्माण गरेका छौँ। त्यो संविधान हामीले चाहिँ नि जुन ढङ्गले निर्माण गऱ्यौँ यसमा धेरै महत्त्वपूर्ण इलिमेन्टहरू छन्। ती संविधानमा खास गरी संविधानको भाग 4लाई हेऱ्यौँ भने त्यसले हाम्रो देशका के हुन्छन् यी राज्यका निर्देशक सिद्धान्तहरू, ती निर्देशक सिद्धान्तहरूलाई समेत हामीले राखेका छौँ। दुनियाँका अधिकांश संविधानमा निर्देशक सिद्धान्त भन्ने हुँदैन, हेर्नुहोस्, लेखेको हुँदैन। हाम्रो देशको संविधानमा हामीले लेखेका छौँ। हामीले त्यो अर्थमा पनि यो संविधानलाई महत्त्वपूर्ण संविधानको रूपमा अगाडि सारेका छौँ। अहिले विश्वभरिका समय के अरे संसदमा हेऱ्यो भने विश्वभरिका संसदमा के देखिँदो रहेछ भन्दाखेरि 30% मान्छेहरू चाहिँ भनेको सांसदहरू चाहिँ 45 वर्षभन्दा कम उमेरका बल्ल पुग्दा रहेछ। भनेको युवा मान्छेहरू त जम्मा जम्मी 30% मात्रै संसदमा पुग्दा रहेछ, बुढापाकाहरू नै बढी हुँदा रहेछन्, 50 नागेकाहरू, यङहरू अलिक कम हुँदा रहेछ। महिलाहरूको सङ्ख्या भन्ने हो भने त एभरेजमा विश्वव्यापी रूपमा संसदमा कति छन् महिलाहरू भनेर हेर्नुभयो भने जम्मा जम्मी 25% एकदम म्याक्सिमम भनेको। तर हाम्रो देशको संसदमा हामीले अनिवार्यता गरेका छौँ 33% महिला हुनै पर्ने। यस अर्थमा संसारका धेरै संसदभन्दा यो संसद एडभान्स छ भनेर हामीले भन्न सक्छौँ, हेर्नु, संसारका धेरै संसदभन्दा। त्यसो हुनाले हामी एउटा अग्रगामी मुलुकहरू। कतिपय हाम्रा नेताहरूमै कस्तो धारणा पाउँछु भने हामी त भर्खर संसदतिर के अरे लोकतन्त्रतर्फ लागेका, अरू चाहिँ एकदम म्याच्योर्ड लोकतन्त्रहरू भनेर भन्ने गर्छौँ कि। ती म्याच्योर्ड लोकतन्त्रमा हेर्नुहोस् त 15% पनि महिलाहरू छैनन् त्यहाँ, 15% पनि छैन, सो कल्ड म्याच्योर्ड।
लोकतन्त्र जसमा लैङ्गिक समानताको चेत छैन त्यो कसरी मेच्योर्ड लोकतन्त्र हुन सक्छ? त्यसो हुनाले हाम्रो यो छोटो आयुको नै किन नहोस्, भर्खर जन्मेको नै किन नहोस्, 64 वर्ष मात्रै पुगेको किन नहोस्, तर यो संसदमा मेच्युरिटीका लक्षणहरू छन्। त्यसो हुनाले यो संसदले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। सबभन्दा पहिलो कुरा त हामीले लोकतन्त्रलाई एउटा अविच्छिन्न रूपले निरन्तरता दिँदै हामीले कसरी अगाडि बढाएर लिएर जान सक्छौँ, यो कुरामा हामीले यो संसदका सबै पूर्व सांसद हौँ या संसद हौँ हामीले ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कुरा भनेको हामीले देशको राष्ट्रियताको सन्दर्भमा राष्ट्रियता विभिन्न कारणले अनेकन कारणले कमजोर भइरहेको छ। राष्ट्रियता सामु अनेक प्रश्नहरू उठिरहेका छन्। हामीले आज 21औं शताब्दीको तेस्रो दशकमा आउँदा पनि माननीय सांसदहरू, पूर्व सांसदहरू, हामीले हाम्रो देशको सिमाना अहिलेसम्म अङ्कित गर्न सकेका छैनौँ। लज्जास्पद कुरा हो कि होइन यो? लज्जास्पद कुरा। कुन चाहिँ सिमाना हो भनेर हामीले ठक्क एउटा नक्सा संसारका सामु राख्दाखेरि विवाद हुन्छ। अहिले कस्तो अचम्मको कुरा, किनभने हामीले धेरै अगाडिदेखि नै देशलाई ठिक ढङ्गले अगुवाई गर्न जानेनौँ, सकेनौँ, त्यसको परिणाम हो। र अहिले पनि हामी दृढतापूर्वक लाग्छौँ, लाग्दैनौँ, हाम्रा सामु यी प्रश्नहरू छन्। त्यसकारणले सीमा अङ्कनको कुरा मात्रै पनि अहिले बर्खा लाग्यो, अब तराई क्षेत्र डुबानमा डुब्दैछ। तराई क्षेत्रका जनतामा ठुलो सङ्कट छ, बढ्दैछ। जति बढी मात्रामा यो पानी पर्छ त्यति बढी मात्रामा सङ्कट पैदा हुन्छ, किनभने ठ्याक्कै सिमानामा यस्ता बाँधहरू बाँधिएका छन् एकपक्षीय ढङ्गले, जसले गर्दा नेपालमा डुबान हुन्छ। अन्यायपूर्ण ढङ्गले बाँधिएका ती डुबान के अरे बाँधहरू, त्यसलाई सच्याउन सकिएको छैन। सच्याउँ भने हामी दृढतापूर्वक आवाज उठाउन सकिरहेका छैन, हाम्रो तर्फबाट प्रस्ताव राख्न सकिरहेका छैन। निम्जो कतै राखियो भने पनि निम्जो ढङ्गले हात जोडेर निहुरेर हामी प्रस्ताव राख्छौँ, अनि कहाँबाट ती समस्या समाधान हुन्छ? यस्ता धेरै प्रश्नहरू छन् हेर्नुहोस्, राष्ट्रियताका प्रश्नहरू। ती प्रश्नहरूलाई एकातिर आवाज उठाउने थलो यो संसद, अर्कोतर्फ समाधान गर्नुपर्ने संसदबाट निर्माण गरेको सरकारबाट। त्यसकारण यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसबाहेक अब देशका नीति कार्यक्रमहरू, बजेटहरू आदिहरू बढीभन्दा बढी जनमुखी बनाउन सकेनौँ भने संसदप्रति, दलीय व्यवस्थाप्रति, बहुदलीय व्यवस्थाप्रति जनतामा आकर्षण घट्न सक्छ। यो कुराका सङ्केतहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। आजभोलि पनि ती सङ्केतहरू देखिँदैछ। त्यसो हुनाले हामी सबैले, सबै दलहरूले यो मामलामा सचेत हुनुपर्छ र कमसेकम यो संविधान अन्तर्गतका संविधानका भावनाहरूलाई लिएर अगाडि बढ्ने सिलसिलामा कसरी यो देशलाई समुन्नतितर्फ लान सकिन्छ। जस्तो उदाहरणको लागि हामीले चाहिँ संविधान बनायौँ, संविधान पछाडि नयाँ सरकार भयो, पहिलो निर्वाचन भयो, त्यो पहिलो निर्वाचन पछाडि नयाँ सरकार बन्यो, 2/3 बहुमतको सरकार बन्यो नि। यो संसदको सुरुवात हुँदा नेपाली कङ्ग्रेस त्यति बेलाको पार्टीले 2/3 बहुमत ल्याएको थियो। अनि यो 74 सालको निर्वाचन हुँदा दुईटा पार्टी थिए सुरुमा त, पछि एकीकृत हुँदा एउटै पार्टी भनौँ नेकपा, त्यसले पनि 2/3 बहुमत ल्यायो। यो दोस्रो घटना हो नेपालको इतिहास। तर त्यो 2/3 बहुमतको सरकारबाट जे अपेक्षा गरिएको थियो, यो देशमा अब भूमि सुधारको कार्यक्रम लागू होला, यो देशमा अब कृषि क्रान्ति लागू होला, कृषिलाई आधुनिकीकरण गरिएला, यान्त्रिकीकरण गरिएला, साथसाथै अब सामूहिकीकरणतर्फ लगिएला, प्रत्येक किसानहरूलाई मल, बिउ, प्राविधिक सेवा, अनुसन्धान सेवा यी उपलब्ध होलान्, त्यतातिर सरकारको ध्यान जाला। त्यसै गरी राष्ट्रिय औद्योगिकरणको कुरा अगाडि बढ्ला, हाम्रो आफ्नै देशमाथि आधारित उद्योग धन्दाहरू विकास होलान्। हाम्रो देशका उद्योग धन्दाहरू भनेको हामीले पानीजन्य उद्योग, 6000 नदीनाला भएको देश हो यो, पानी उद्योगहरू हामी व्यापक बनाउन सक्छौँ। त्यस्तै वनजन्य उद्योगहरू, जडीबुटीजन्य उद्योगहरू, कृषिजन्य उद्योगहरू, हाम्रो देश जति सुन्दर देश कुन छ? हामी पर्यटनजन्य उद्योगहरू, यी हाम्रा राष्ट्रिय उद्योगहरू, हाम्रो देशका विशेषतामाथिका आधारित उद्योगहरू।
ती उद्योगहरू हामी स्थापना गर्न सक्थ्यौँ। अब यो दुई तिहाई बहुमतको सरकारले गर्ला भन्ने आम जनताले आशा गरे, तर माछोमाछो भ्यागुतो भयो, केही पनि भएन, एउटा उद्योग पनि बनेन, अगाडि बढेन। अनि जनतामा अहिले निराशा छाउन थालेको छ। गरिबी उन्मूलन होला भन्ने आशा थियो, त्यो पनि खास केही भएन। अनि त्यसरी नै यो निरक्षरता उन्मूलन गर्ने काम त पक्कै अगाडि बढ्ला भन्ने थियो, त्यो पनि राम्ररी भएन। त्यसो हुनाले जनतामा निराशाको एउटा लहर छ। त्यो लहरले तपाईँले देखिहाल्नुभयो, यो स्थानीय निकायको जो स्थानीय तहको जुन निर्वाचन भयो, त्यो निर्वाचनका परिणामहरू एउटा अहिले सबै नेताहरूले पढ्न पर्ने एउटा ग्रन्थको रूपमा हाम्रो सामु आएका छन्। सबैले पढ्नुपर्छ त्यसलाई राम्रो ढङ्गले, त्यसको अनुभवहरू के हो, त्यसले दिएका शिक्षाहरू के हो, अनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुनाले आगामी निर्वाचन पनि आउँदैछ, त्यो निर्वाचनमा पनि सोचौँ, हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब यो संविधानले भने यस्तै समाजवादतर्फ जाने हो भने त समाजवादी कार्यक्रम चाहिएन, समाजवादी नीति चाहिएन। त्यो समाजवादी नीति र कार्यक्रम अब कस्तो हुन्छ त नेपालमा, त्यसबारेमा हामीले गहन ढङ्गले छलफल गर्दै भविष्यको नेपालको परिकल्पना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो सांसद, पूर्व सांसद मञ्चले पनि यसबारेमा सोचोस्, एउटा बहस गराउनुहोस् न तपाईँहरू, यो देशका मै हुँ भन्ने नेताहरूलाई ल्याएर यहाँ बहस गराउनुहोस् त, के हुन्छ अब नेपालको भविष्य, कसरी नेपालको भविष्य बनाउनु, सुखी नेपाली समृद्ध नेपाल भनेको के हो, नारा हो कि त्यसभित्र कार्यक्रमहरू छन्, त्यो कुराहरू पनि हामी बहस गरौँ, छलफल गरौँ। समाजवाद भनेको के हो, नेपाली विशेषताको समाजवाद भनेको के हो, यो संविधानले परिकल्पना गरेको समाजवाद भनेको के हो, बहस गरौँ। अनेक कोणबाट अनेक चिजहरू आउन सक्छन्, बादे बादे जायते तत्त्वबोध हुन सक्छ। त्यसो हुनाले ती कुराहरूलाई अगाडि बढाउनुको लागि पनि पूर्व सांसद मञ्चले विचार विमर्श गरोस् भन्ने कुराहरू समेत राख्दै मैले मात्रै धेरै समय किन लिनु र होइन, अब अरू वक्ताहरू पनि हुनुहुन्छ। त्यसो हुनाले अन्त्यमा म फेरि एकपटक यो संसद दिवसको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, अग्रगति, प्रगति, धेरै धेरै उपलब्धिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आयोजित पूर्व सांसद मञ्चले संसद सचिवालयको समन्वयमा यो जुन महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, कार्यक्रमका सभापति महोदय, पूर्व सभामुखज्यू, सायद पूर्व प्रधानमन्त्रीज्यूहरू पनि गइसक्नुभयो, सम्मान्य प्रधानमन्त्री प्रमुख अतिथि हामीबाट गइसक्नु भएको छ, मान्य सदस्यहरू, पूर्व सांसद मित्रहरू, संविधान सभाका सदस्यजीहरू, सम्पूर्ण संसद सचिवालयका कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त यो संसद दिवसको महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर मलाई पनि उपस्थित भई केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म मञ्चलाई, मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा केही कुराहरू छन् प्रधानमन्त्रीज्यू भनेको थिएँ खुसुक्क। प्रधानमन्त्रीजीले होइन तपाईँ त के भएर आउनुहोस् न, तपाईँको कुरा म सबै सुन्छु भन्नुभयो। म धेरै समय लिन चाहन्न, केही सान्दर्भिक कुराहरू छन् जुन मञ्चले ध्यान दिनुपर्छ, मञ्चको त्यसतर्फ ध्यान जानुपर्छ र हामी सबैको ध्यान जानुपर्छ।
यो संसद दिवसमा बोल्न उभिँदा मैले चाहिँ सबै चिज ठिक गरेको छु, अरू मित्रहरूले चाहिँ सबै कुरा बेठिक गरेको जति अरू मित्रहरूले गरेका हुन् भन्ने पक्षमा म छैन। म केही प्रसङ्गहरू यहाँहरू समक्ष राख्न चाहन्छु जसतर्फ हामी सबैको ध्यान जानुपर्छ। म त्यही क्रममा ठट्टा गर्दै राखौँ भन्दै थिएँ, मेरा सहपाठी पूर्व प्रधानमन्त्री हिँडिसक्नु भएछ। उहाँले लामो समयको संसदको अवरोध भन्दै हुनुहुन्थ्यो। यो अवरोध एक शब्दमा भन्ने हो भने भरसक गर्नु नपर्ने स्थिति हो, यो ठिक होइन। उहाँले अहिलेको अवरोधको बारेमा कुरा गर्नुभयो, योभन्दा अगाडि पनि लामो अवरोध भएको थियो संसदको इतिहासमा, छोटा लामा। त्यति बेला को को पो हुनुहुन्थ्यो म अलिक बिर्सन्छु, बिर्सेँ मैले। अमृत कमरेड हाँस्दै हुनुहुन्छ, उहाँलाई सम्झनावाला। यही कुरा भन्नेवाला थिएँ, जेएन कमरेड हिँडिसक्नुभयो, म त्यसैले यसलाई दोहोऱ्याउँदिनँ। तर मेरो मञ्चलाई आग्रह रहन्छ, यहीँबाट सुरु गर्छु म मेरो कुरा। यस्ता प्रसङ्गहरूको बारेमा तपाईँहरू अध्ययन गर्नुहोस्, छलफल गर्नुहोस्, कुन कारणले यस्ता संसदीय अवरोधहरू हुने गर्दा रहेछन्, त्यसका कारणहरू के हुँदा रहेछन्, के रहेछन्, र यो सन्दर्भमा हामीहरूले संसदले, संसदमा रहेका दलहरूले के गर्नु उपयुक्त हुन्छ भन्ने कुरा एउटा निष्कर्षमा पुग्नुहोस्। तपाईँहरूले निकाल्ने निष्कर्ष संसदको लागि, यो देशका राजनीतिक दलहरूको लागि, देशको लागि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। म यहीँबाट आफ्नो कुराहरू सुरु गर्न चाहन्छु। संसद दिवस भनेर त्यसको बारेमा कुरा गर्न सुरु हुँदा म किसुनजीलाई सम्झन्छु आदरका साथ, सम्मानका साथ। जनप्रतिनिधिमूलक संस्था विहीनताको अवस्थामा निरङ्कुशता जन्मन्छ, निरङ्कुशता फल्छ फुल्छ भन्ने मान्यताका आधारमा हामीले लामो समयसम्म संसद पुनर्स्थापनाको नारा दिएर अगाडि बढ्यौँ। धेरै लामो सङ्घर्ष गऱ्यौँ। पछि पछि त केही थोरै मान्छे मात्रै बाँकी रहला कि जस्तो लागेको, त्यस्तो डर पनि थियो, तर अन्तत हामी सफल भयौँ। त्यो सन्दर्भमा म आदरणीय गिरिजाप्रसाद कोइरालालाई सम्झन्छु। प्रधानमन्त्री हुँदा हाम्रा पहिलो कम्युनिस्ट सरकारका प्रधानमन्त्री मनमोहन अधिकारी कुनै पनि बैठक छोड्नुहुन्न थियो। उहाँ प्रत्येक बैठकमा उपस्थित हुनुहुन्थ्यो, त्यसरी समय दिनुहुन्थ्यो। मनमोहन अधिकारी ती आदरणीय नेतालाई म सम्झन्छु। थुप्रै नेताहरू साथीभाइहरू छन्, सबैको नाम लिएर अहिले साध्य हुँदैन। म उहाँहरू सबैलाई सम्झँदै यो संसद दिवसको सन्दर्भमा कसरी यसलाई सम्झनुको सार्थकता हुन्छ भन्ने सन्दर्भमा हामी सोचौँ, छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ। र म त के आग्रह गर्न चाहन्छु त भन्दा, यो सांसद, पूर्व सांसद मञ्चले प्रत्येक वर्ष गर्ने यो संसद दिवसको आयोजनामा बितेको एक वर्षमा संसदलाई बलियो बनाउने सन्दर्भमा हामीले के गर्यौँ, संसदलाई कमजोर बनाउने सन्दर्भमा हामीले जानेर नजानेर के कमजोरी हुन पुग्यो, त्यसको बारेमा एउटा आधार तयार गर्नुहोस्, एउटा कार्यपत्र जस्तो तयार गर्नुहोस्, खोजी मेली गरेर एउटा पत्र तयार गर्नुहोस् र त्यो यस्तो संसद दिवसको दिनमा छोटो समय छलफल गरेर एउटा निष्कर्षमा पुग्ने गरौँ। हाम्रा कमी कमजोरीलाई सच्याउने आधार तयार गरौँ। जे हाम्रा राम्रा सबल पक्षहरू छन् त्यसलाई बलियो बनाउँदै अगाडि बढौँ। त्यसो भयो भने संसद दिवसको दिवस मनाउनुको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ, होइन भने औपचारिकता मात्रै हुन्छ। यति कुरा विनम्रतापूर्वक सुरुमा म आग्रह गर्न चाहन्छु। वास्तवमा हामी अहिले संसदीय प्रणालीलाई व्यवहारमा पनि आत्मसात गर्दै अगाडि बढौँ भनेर संविधानले पहिलो पटक नेपालको इतिहासमा सार्वभौम सत्ता सम्पन्न जनताले जनताको लागि बनाएको संविधान, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको समाजवाद उन्मुख संविधान बनायौँ, जसले प्रष्ट शब्दमा घोषणा गर्यो हाम्रो राज्य प्रणाली, राज्यको प्रणाली संसदीय प्रणाली हो, बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली। यसमा कुनै पनि if but छैन, प्रष्ट हो यो। अघि पनि कुरा आएका छन्, म त्यतातिर लामो जान चाहन्न। तर हामीले हाम्रो देशको सन्दर्भमा हाम्रा अनुभवहरूलाई ध्यानमा राखेर हामीले कतिपय विशेष व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दा वेस्टमिन्स्टर मोडेलको संसदीय व्यवस्था होइन, हामीले हाम्रै खालको विशेषता सहितको संसदीय प्रणाली हामीले अपनाएका छौँ भन्ने हाम्रो दाबी छ। त्यसैले हामी यसलाई सजिलोको लागि सुधारिएको संसद पनि भन्ने गर्छौँ। म त्यसतर्फ अरू चर्चा गर्न चाहन्न। म यो र त्यो टिप्पणी गर्न पनि चाहन्न। कुनै कुरालाई लिएर आलोचना आदितर्फ पनि म जान चाहन्न। तर केही प्रसङ्गहरू उल्लेख गर्दै यसतर्फ हाम्रो ध्यान जानु पर्यो नि, यसलाई के गर्ने त भनेर भनौँ भन्ने सोचाइ थियो। प्रधानमन्त्रीज्यूले आएर भेट्नुहोस् न, म तपाईँको सबै कुरा सुन्छु भन्नुभयो। अब भनौँ कि नभनौँ भन्ने स्थितिमा छु म। तर जे होस्, केही सरसरी प्रसङ्ग मात्रै राख्छु म। कसको गल्ती हो, के गल्ती हो भन्दिनँ म। आखिरमा तपाईँ हामी यहाँ भेला भएका सबै हाम्रो संसदीय प्रणालीलाई बलियो बनाउन चाहन्छौँ, हाम्रो संसदलाई सबल बनाउन चाहन्छौँ, संसदलाई सबल बनाउने सबै काम गर्न चाहन्छौँ भन्नेमा विवाद छैन। त्यसैले एक दुईवटा प्रसङ्ग म उल्लेख गर्न चाहन्छु। संसदलाई बलियो बनाउन चाहन्छौँ भन्नुको अर्थ संसदले बनाउने कानुन संसदबाटै बनाउनु पर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। संसदबाट ऐन बनाउन थाल्दा समय लाग्छ, पास गराइराख्न अप्ठ्यारो हुन्छ भनेर पार्लियामेन्टले बनाउनु पर्ने ऐनतिर नलागेर नियमावलीबाट सबै काम चाहिँ टुङ्गो लगाउनुपट्टि हामी गयौँ भने त्यसले पार्लियामेन्टलाई बलियो होइन, कमजोर बनाउँछ। मलाई सम्झना छ, अहिले भर्खरै पनि संसदमै पनि पटक पटक प्रश्न उठेको छ। एपीएफको 4 वर्षको अवधिलाई 3 वर्ष बनाएर अगाडि बढ्ने सम्बन्धी नियमावली सायद अहिले संशोधनको प्रक्रियामा त्यो लोकसेवा आयोग पुगेको छ। मेरो आग्रह के हो त भन्दा, आवश्यक छ 3 वर्ष बनाउने भने त्यसलाई पार्लियामेन्टमा विधेयक पेश गरेर पार्लियामेन्ट मार्फत गरौँ न, यस कुरामा विवादै हुँदैन, यो नै गर्नुपर्ने कुरा हो। तर नियमावलीबाट भइराखेको 4 वर्षको अवधिलाई 3 वर्ष बनाउने भनेर गर्दा अनेक आरोप पनि आउँछन्, यसले त आफ्नो मान्छेलाई पो यसो गर्नु खोजेछ भन्ने आरोप पनि आउँछ। त्यसैले यो तर्फ किन नलाग्ने भनेर राख्न मन लागेको थियो मलाई। प्रधानमन्त्रीज्यूलाई भेटेर म आफ्नो कुरा राखौँला। त्यसै गरेर केही प्रसङ्गहरू संसदमा उठेका छन्। म सबैतिर जान चाहन्न र यो ठिक यो बेठिक भन्नेतिर जान्न, तपाईँहरूको अगाडि तथ्य मात्रै राख्छु। बजेट बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थ मन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा। अर्थमन्त्रीज्यूले होइन भन्नुभयो। अब हो कि होइन म अहिले केही भन्दिनँ, तर हामीले के राखेका थियौँ र मेरो के आग्रह हो त भन्दा, हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त। सांसदहरूले उठाए यो हो, अनधिकृत मान्छेहरूको प्रवेश भयो। अर्थमन्त्रीजीले होइन भन्नु, म यसै भन्दिनँ, तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन। सजिलो छ, मेरो सुझाव पनि थियो, म यहाँ पनि दोहोऱ्याउँछु। प्रधानमन्त्रीजीले, सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस्, तीनजनाले बालुवाटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घन्टाको, त्यो फुटेज हेर्नुहोस्। तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस्, त्यही मान्छौँ हामी। होइन देखियो भने यस्तो त देखियो नि भनेर भन्नुहोस्। यसमा यो र त्यो कुनै पनि दाबी छैन। तर मैले आग्रह गर्नु खोजेको कुरा के हो त भन्दा, संसदमा यो प्रश्न उठेपछि त्यो प्रश्नलाई त्यतिकै छोडियो यही ढङ्गले भने त्यसले संसदलाई कमजोर बनाउँछ, संसदमा उठ्नुको अर्थ रहँदैन। यसतर्फ मैले आजको यो दिवसको सन्दर्भमा यो कुरा यहाँहरूलाई उठाउन खोजेको छु। त्यसै गरेर अर्को एउटा प्रसङ्ग उठेको छ, महाभियोग। यो र त्यो म भन्दिनँ। महाभियोगको प्रसङ्ग उठिरहेको बेलामा महाभियोगको बारेमा महाभियोग समिति बनाउँदा यिनीहरूले अथवा प्रमुख प्रतिपक्षले त्यो समितिमा बस्ने मान्छे दिन्छ कि दिँदैन भनेर प्रश्न उठेको थियो। मलाई राम्रो थाहा छ, अरू साथीहरू पनि यसै गर्नु ठिक हुन्छ भन्नेमा थिए। मैले भने यसमा हामीले सहयोग गर्नुपर्छ, हामीले सहयोग गऱ्यौँ। महाभियोग समितिमा त्यति बेला हामी अवरोधमा थियौँ, तर अवरोधमा भएको बेलामा पनि महाअभियोग समितिमा बस्नलाई हामीले हाम्रा सिनियर मान्यहरूको नाम दियौँ। तर महाभियोग समिति बनिसके पछाडि त अब के गर्छ संसदले? त्यो महाभियोग समितिलाई विषय पठाइदिन्छ, महाभियोगको जाँच गर भन्छ भनेर पर्खिएको त आज त्यो प्रस्ताव पो आउँछ भनेको त राष्ट्रपति कार्यालयबाट आएको चिठी पो पढेर सुनाइयो। यो संसद अब समापन भयो राति 12 बजेबाट। अर्थ महाभियोग अगाडि बढाउन खोजेको हो कि के गर्न खोजिएको हो? प्रश्न उठ्यो नि। हामीले त अवरोधको बिचमा टिप्पणी खाएर पनि नाम दिएका थियौँ, सहयोग गरेका थियौँ। यो स्थितिलाई यतिकै राखिराख्नु ठिक हुन्छ कि हुँदैन? मेरो विचारमा यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनु पर्छ। म धेरै यहाँहरूको समय लिन चाहन्न। उपसभामुख खाली छ, उपाध्यक्ष खाली छ, यसमा हाम्रो पनि कमजोरी हुन सक्छ। मैले अघि सुरुमै भने, संसदमा रहेका सत्ता पक्ष प्रतिपक्ष हामी सम्पूर्ण दलहरू यसको लागि धेर थोर आफ्नो ठाउँबाट जिम्मेवार हौला। म यसमा हाम्रो जिम्मेवारी छैन म भन्दिनँ, तर यथार्थ कुरा के हो त भन्दा अहिलेसम्म उपसभामुख उपाध्यक्ष खाली छ। यो प्रसङ्ग उठिराखेको छ, तर हामी सबै मौन छौँ। किन? यो कुरातर्फ मैले ध्यान आकर्षण गरेँ। र अन्तिममा अहिले साह्रै ठुलो एउटा प्रसङ्ग उठेको एसपीपी छ, साह्रै ठुलो प्रसङ्ग उठेको एसपीपीलाई लिएर प्रधानमन्त्री बनेको 15औं दिनमा हाम्रै प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेको 15औं दिनमा सेनाबाट एउटा चिठी गएछ अमेरिकी राजदूतावासलाई। त्यो ठिक हो कि होइन त्यो आफ्नो ठाउँमा छ। त्यो प्रश्न उठ्ने बित्तिकै यो चिठी त केपी ओलीले लेखेको भन्ने प्रश्न उठ्ने नै भयो। अचम्मको कुरा होइन भन्छु म त। उहाँले भन्नुभयो यो मैले लेख्न लगाएको होइन, मसँग सोधिएको होइन। यो प्रश्न यत्तिकै झुन्डेर बसेको छ। हामी जिम्मेवार सरकार, जिम्मेवार दल, हामी सबै भएको ठाउँमा किन यो यत्तिकै झुन्डेर रहिराखेको छ? हामी संसदीय प्रणाली मान्ने मानिसहरू, मेरो आग्रह के हो त भन्दा त्यति बेला सेनाले चिठी लेखेको छ, हाम्रो रक्षा मन्त्रालय छ, पछिबाट अरू प्रधानमन्त्रीज्यूहरूको बेलामा पनि चिठी गएको देखिन्छ। यो सम्पूर्ण चिठीहरू त सरकारसँग छ नि, अहिले रक्षा मन्त्रालयमा छ नि, सेनासँग छ नि। मेरो आग्रह छ, म त्यही भन्नेवाला थिएँ प्रधानमन्त्रीज्यूलाई, सबै डाडु पन्यु सरकारको हातमा छ। त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू, सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरुक संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू। जो जो त्यसमा संलग्न छन् देखिन्छ नि त। हाम्रो संसद बलियो हुन्छ। संसदले गर्दा यो सम्पूर्ण चिठीपत्र संसदमा आयो भन्ने हुन्छ। त्यसो गरौँ न भन्न खोजेको थिएँ, उहाँले तपाईँ आउनुहोस् न कुरा गरौँला भन्नुभयो। म अरू धेरै कुरा राख्दिनँ। यो ढङ्गले अगाडि बढियो भने संसद प्रभावकारी हुन्छ। तर प्रश्न उठायो हाम्रा सांसदहरू तपाईँहरूले उठाइरहनुहुन्छ, तर त्यो प्रश्नको जवाब आउँदैन भने त्यो संसद कमजोर भयो भनेर कसैले भन्यो भने त्यसको लागि जिम्मेवार को? प्रश्न भनेको यो। अब मैले टुङ्ग्याएँ। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो। प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, ऊ गभर्मेन्ट इन वेटिङ हो। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले जे भन्यो सरकारले मान्नुपर्छ भन्ने होइन, तर कमसेकम प्रमुख प्रतिपक्षसँग बस्ने गर्नु, प्रमुख प्रतिपक्षसँग छलफल गर्नु, सम्बन्धित विषयहरूमा कुराकानी गर्नु अनि एउटा निष्कर्षमा पुग्ने गर्नु, यही होइन र संसदीय प्रणाली भनेको। त्यस कारणले अहिले म यो मञ्चको कार्यक्रममा उभिएर तपाईँहरू त प्रमुख प्रतिपक्षलाई ठ्याक्कै सोध्दै सोध्नु हुँदैन रहेछ भनेर आरोप लगाउने पक्षमा छैन। म यति मात्रै भन्छु, संसदीय प्रणालीको यो निर्विवाद मूल्य र मान्यता हो। प्रमुख प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो। त्यसले बेला बेलामा हामीलाई त केही पनि थाहा दिँदैनन् भनेर प्रश्न उठाएको देखिन्छ। महाभियोग ल्याउँदा पनि छापामार शैलीमा महाभियोग आयो भनेर उहाँहरूले उठाएको जस्तो लाग्छ कता कता। यस्तो अवस्थामा हामीले संसदीय प्रणाली अनुरूप काम गरिराखेको भयो कि भएन? यी प्रसङ्गहरू म आजको संसद दिवसको दिनमा यो मञ्चले गरेको कार्यक्रममा उठाउनु साह्रै उपयुक्त विषय हो जस्तो लागेर मैले यति कुरा यहाँहरूको अगाडि कसैलाई पनि आरोप नलगाइकन यसको लागि हामी सबै जिम्मेवार छौँ। मैले संविधान सभाको कुर्सीबाट संविधान जारी गरिरहँदा सबैलाई बधाई र धन्यवाद दिँदै शुभकामना दिँदै भनेका थिएँ, साह्रै राम्रो संविधान हामीले सम्पूर्ण यो देशका राजनीतिक दलहरूको सहभागिताबाट, ठुला राजनीतिक दलहरू, 31वटा राजनीतिक दलहरू बहिष्कार गरेर जानुभएका त्यति बेला तराई मधेसका दलहरू लगायत सम्पूर्ण दलहरूको सहभागिताबाट हामीले राम्रो संविधान बनायौँ। यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्दै अगाडि बढ्ने सिलसिलामा हामीले कति सफलता हासिल गर्छौँ त्यो सन्दर्भमा भने त्यो हामीमै भर पर्छ। किनभने जतिसुकै राम्रो संविधानले पनि राम्रो संविधान बनाएर अधिकारको व्यवस्था गर्छ, कर्तव्यको व्यवस्था गर्छ, तर बुद्धि विवेक र क्षमता भने संविधानले बाँड्दैन। त्यो बुद्धि विवेक र क्षमता हामीले आफैले देखाउन सक्नुपर्छ। यो मञ्चले यस्तो दिवसको सन्दर्भमा हामीले बुद्धि विवेक र क्षमता कति देखाउन सक्यौँ भनेर मूल्याङ्कन गर्नुपर्छ, छलफल चलाउनुपर्छ, साह्रै निर्ममतापूर्वक यसबारेमा छलफल चलाउन सक्नुपर्छ भन्दै फेरि एकपटक अन्तिममा मेरो सुझाव राख्न चाहन्छु। प्रत्येक वर्ष त्यो वर्ष दिनभरिमा संसदको सन्दर्भमा हामीले के राम्रा काम गर्यौँ, के कमजोरी देखायौँ, त्यो खुला हृदयले राख्दै त्यसको बारेमा छलफल गर्दै अगाडि बढ्ने हामीले चलन चलायौँ भने त्यो साह्रै राम्रो हुन्छ कि भन्ने आफ्नो कुरा राखेर तपाईहरुलाई फेरि एकपटक धन्यवाद दिएर म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
पूर्व सभामुखजीहरू, अब यो भेलामा उपस्थित हुनुभएका सम्पूर्ण पूर्व सांसद मित्रहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज हामी संसद दिवस मनाइरहेका छौँ र संसदको महत्त्वको बारेमा पनि आफ्ना कुरा राखिरहेका छौँ। वास्तवमा संसद जनताको घाँटीमा अड्केको वाणीलाई व्यक्त गर्ने माध्यम हो। जनताको आवाजलाई मुखरित गर्ने यो संसद यो निरङ्कुश सत्ता चलाउन चाहनेहरूको लागि जहिले पनि आँखाको कसेर बन्दै आएको छ। हुकुमी शासन चलाउनेहरूको लागि संसद मन पर्दैन र यो संसदलाई बेला बेलामा भङ्ग गर्ने, यो पुरै भङ्ग गर्ने, आंशिक भङ्ग गर्ने प्रचलन चल्दै आएका छन्। यसको पछाडि जोसुकैले गरेको भए पनि यो अधिनायकवादी प्रवृत्तिकै यो चाहिँ द्योतक हो। चाहे जसले संसद भङ्ग गरेको होस्, जसले धेरै भङ्ग गर्छ, जसले धेरै समयको लागि भङ्ग गर्छ, त्यो सबैभन्दा धेरै तानाशाह हो। मैले बुझ्ने कुरा त्यो हो। र यो संसदलाई प्रभावकारी बनाउनको लागि पूर्व सांसद यो चाहिँ मञ्चले केही भूमिका खेलोस् भन्ने पनि म चाहन्छु। अलिकति सोच विचार, अलिकति शोध अनुसन्धान गरेर संसदको प्रभावकारिता कसरी बढाउने भन्ने कुरामा गहकिला चाहिँ सुझावहरू, गहकिलो आवाज सन्देशहरू दिन सक्ने गरेर अलिकति संसद यो मञ्चले के अरे मेहनत गरोस् र कोसिस गरोस् भन्ने म चाहन्छु। र म वास्तवमा आज देशलाई के चाहिएको छ, मैले मेरो शब्दमा भन्दाखेरिमा मुलुकलाई राजनीतिक स्थिरता चाहिएको छ, मुलुकलाई सुशासन चाहिएको छ, मुलुकलाई सामाजिक न्याय चाहिएको छ, मुलुकलाई विकास चाहिएको छ, मुलुकलाई विकास चाहिएको छ। हाम्रो गरिबी हटाउनु परेको छ, हाम्रो दिनहीनता हटाउनु परेको छ। तर यहाँ हामी सुशासनको कुरा गर्दाखेरिमा यहाँ वास्तवमा धेरै यहाँ चाहिँ नीतिगत भ्रष्टाचारहरू नेपालमा हुने गरेका छन् र त्यसले नै मुलुकलाई आज अगाडि बढ्न दिएको छैन। नीतिगत भ्रष्टाचारको कारणले मुलुकले प्रगति गर्न सकेको छैन। नेपालसित जे जति सम्भावनाहरू छन्, जे जति चाहिँ नेपालसित क्षमता छ, त्यसको हामीले उपयोग गर्न सकेका छैनौँ। म यो छोटकरीमा मात्रै भन्न गइरहेको छु, किनभने यहाँ अरू वक्ताहरूको लाई ध्यानमा राखेर। र यो त्यसकारण चाहिँ नि यो नीतिगत भ्रष्टाचारको म एउटा दुईटा उदाहरण पनि दिन चाहन्छु। यहाँ वास्तवमा अहिले भर्खरै यो संसदले छलफल गर्नुपर्ने, पूर्व सांसदहरूले छलफल गर्नुपर्ने, सबैले चिन्ता लिनुपर्ने विषय अहिले देशमा अहिले खेती गर्ने बेला भएको छ, धान रोपाइँको बेला भएको छ। आज देशभरिका किसानहरू मल नपाएर हाहाकार भएका छन्। यो हाहाकार किन भयो, म यहीँनिर भन्न चाहन्छु। यहाँ नीतिगत भ्रष्टाचार भएको छ, यहाँ गलत भएको छ। गलत नीतिको यो चाहिँ आज किसानहरू गलत नीतिको मारमा परेका छन्। म कृषि मन्त्री थिएँ, त्यो बेलामा पनि संस्थानहरूलाई प्राइभेटमा लाइने यो बाढी आइरहेको थियो, प्राइभेटाइजेसनको बाढी। यो प्राइभेटाइजेसन, लिबरलाइजेसन, ग्लोबलाइजेसन यो दुनियाँभरको बाढी चलिरहेको बेला थियो। त्यहाँ केही चाहिँ हाम्रो क्याबिनेटमै कुराहरू उठे कि यो कृषि सामग्री संस्थानलाई पनि अब निजी क्षेत्रलाई दिनुपर्छ। तर मैले के भने भने म यो कुरा सहमत छैन। शैलजाजीले यो कृषि मन्त्रालय, यो संस्थान भ्रष्टाचारमा डुबेको छ भनेर उहाँले फ्याँकिदिएर हिँडिदिनु भयो संसदमा भाषण ठोकेर। गिरिजाओले मलाई चाहिँ नि ए रामचन्द्रजी यो सम्हालिदिनु पर्यो भनेर मलाई चाहिँ नि जिम्मा दिनुभयो। मलाई चाहिँ पऱ्यो फसाद, यो लिउँ कि नलिउँ शैलजाजीले छोडेको ठाउँमा म यो अवगाल बेहोर्न। अनि मैले बिस्तारै विचार गरेँ, होइन उहाँले छोड्नुभयो, म लड्छु, म यो भ्रष्टाचारसँग लड्छु भनेर मैले अठोट गरेँ। र मैले कृषि सामग्री संस्थानमा सबैभन्दा पहिले योग्यतम मान्छे खोजेर मैले त्यसको जीएम बनाएँ र मैले उनलाई भने, हेर्नुहोस् मेरो यो उद्देश्य छ, तपाईँ सहयोग गर्नुहोस् कि म यसमा केही गरेर देखाउन चाहन्छु। वास्तवमा मैले चाहिँ नि उहाँलाई चाहिँ नि सहयोग गरेँ। मेरो नजिकैका मान्छे हुनुहुन्थ्यो, उहाँले वास्तवमा सहयोग पनि राम्रोसँग गर्नुभयो, सहयोग गर्नुभयो र त्यहाँ धेरै हुँदो रहेछन् खेलहरू, ती सारा खेल बन्द भए, सारा खेल बन्द भए र सरकारले कृषि सामग्री संस्थानलाई किसानलाई मल ल्याउन भनेर अनुदान दिने जुन थियो, अघिल्लो वर्ष शैलजाजीले त्यही भ्रष्टाचार भनेर छोडेको वर्ष 120 करोड अनुदान राज्यले दिनु पर्थ्यो। मैले लड्छु भनेर आँटेर काम गरेपछि अर्को वर्ष सरकारले 30 करोडमा सरकार उम्क्यो, 30 करोडले हामीले पुर्यायौँ, जबकि त्यो बेलामा त्यो चाहिँ नि युरियाको खपत डबल भएको थियो, घटी खपत भएर त्यो भएको होइन। It is on the record, कसैले पनि गएर हेर्नुहोस्, अनुसन्धान गर्नु जरुरी छ यो कुराको, र यो रेकर्डमा छ त्यहाँ। किन व्यवस्थापन सुधार गरेपछि संस्थाहरूले जनतालाई सेवा दिने बनेका संस्थाहरू प्रभावकारी ढङ्गले काम गर्न सक्छन् भनेर मैले उदाहरण दिएँ, दृष्टान्त देखाइदिएँ मैले। र अनि मैले भने कसरी तपाईँ अब चाहिँ प्राइभेटलाई दिनुहुन्छ, जबकि एक दिन पनि कहीँ पनि किसानलाई यहाँनिर पुग्ने भएन अरे, मलको हाहाकार पर्यो अरे भनेपछि कहाँबाट ल्याएर हुन्छ त्यहाँ उतिखेरै कुनै दिन मलको अभाव अनुभव गर्नु परेन। तर म छैन्जेल त उहाँहरूले त्यसलाई कम्पनी लिमिटेडमा लान सक्नु भएन, तर म हटेपछि कम्पनी लिमिटेडमा लगियो। अहिले कम्पनी लिमिटेडमा लगियो। अहिले सरकारले 29 अरब अनुदान दिइरहेको छ वर्षको। अब यस वर्ष त झन् बढी दिन्छ होला, किन महँगो भएछ, मूल्य वृद्धि भएको छ। गएको वर्ष 29 अरब सरकारले अनुदान दिएको, हेर्नुहोस्। तर जुन दिनबाट यसलाई कम्पनी लिमिटेडमा लगियो त्यो दिनदेखि यता आएर कहिल्यै किसानले भनेको बेला मल पाएका छैनन्। जहिले पनि मलको अभावको हाहाकार किन भएको छ? किन भएको छ भने हामीले यो कुरा बुझेनौँ। हामी भन्दाखेरिमा समाजवादी, आफूलाई ठुल्ठुला समाजवादी, काङ्ग्रेसभन्दा बढी चाहिँ एमाले समाजवादी, एमाले भन्दा माओवादी बढी समाजवादी, चर्का चर्का समाजवादी यहाँ छौँ। तर यो चर्का समाजवादीहरूले के के गरे? कमसेकम यो किसानलाई जुन मार परिरहेको छ, यत्रो ठुलो अभावको, महँगी त पर्यो पर्यो, अभावको जुन मार परेको छ त्यतापट्टि कसको ध्यान गयो? अब्सोल्युट कम्युनिस्ट सरकार बन्यो, दुई तिहाईकै धन्नै धन्नैको, त्यसले के यति पनि करेक्सन गर्न सक्यो? र काङ्ग्रेसले कारखाना बेचेर खायो, यो गरे नारा त खुबै सडकमा लाग्यो। के यो नारा लगाउनु मात्रै समाजवाद हो? अनि त्यो नारा लगाउनेले कमसेकम यो कृषि सामग्री संस्थानमा भएको गल्ती उसैको पाला भएको हो कि कम्युनिस्टहरूकै पाला भएको, कसका भएको मलाई थाहा छैन। तर त्यो त्यत्रो चाहिँ बहुमतको सरकार हुँदा त करेक्सन गर्नु पर्थ्यो नि, करेक्सन भएन। अहिले पनि हाहाकार छ देशमा। यो चाहिँ नि यत्रो हाहाकार किन हाहाकार भइराखेको छ भन्दाखेरिमा व्यापारीको हातमा तपाईँ दिनुहुन्छ जब व्यापारी त नाफा हेर्छ, मलाई कतिखेर नाफा आउँछ त्यतिखेर ल्याउँछ, नाफा हुँदैन जस्तो लाग्यो भने अन्तर्राष्ट्रिय बजारमा महँगी बढाए देख्यो भने लिँदैन, हात झिकिदिन्छ। मौका देखे चाहिँ के अरे सर्प माछो देखे धुलामा हात, सर्प देखे पाखामा हात, उसले त गरिहाल्छ। अनि के किसान आज निर्धा किसानको संरक्षण भयो? यो देशमा समाजवादीहरूले, यो देशका समाजवादी आफूलाई भन्ने सबैले के किसानको हितमा, किसानको रक्षा सुरक्षाको काममा के चाहिँ योगदान पुर्याएका छन्? यस्ता धेरै उदाहरण छन्। म आज पनि फेरि सुन्दैछु, म प्रधानमन्त्रीजी पनि भइभइमा बोल्न मन लागेको थियो। मेरो कुरा कानुन मन्त्रीले अथवा तपाईँ मिडियाहरूले, कोही कोही मिडिया त गइहाल्नुभयो, ठुल्ठुला भव्य भव्य अनुहार खिचिसकेपछि पुगिहाल्यो, कोही कोही त बाँकी हुनुहुन्छ होइन। अब कमसेकम तपाईँहरूको माध्यमबाट कमसेकम मेरो कुरा जाओस्। अहिले पनि म फेरि पनि सुन्दैछु, आयल निगमलाई पनि यो यस्तै चाहिँ नि उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् अरे। र तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौँका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? अनि तिनीहरू त सधैँभरिका आजीवन राजा भइहाले नि।
राजतन्त्र जन्मनी कसरी हो, सत्ता कसरी बलियो बनाउँछन्, किन बलिया भएका छन्, कहिले कसैले छुन नसक्ने भएका छन्, कसरी भएको छ यो, कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ, मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ, यसैमाथि पनि खेलवाड। म के भन्न चाहन्छु यसमा पनि भनेदेखि हेर्नुहोस्, 70 वर्ष लगाएर हामीले यो संसद ल्याएको हो, यो व्यवस्था ल्याएको हो, यो संविधान ल्याएको हो। 70 वर्ष लडेर यो देशमा एउटा व्यवस्थाको टुङ्गो बल्ल बल्ल लागेको छ, सबैले सही गरेका छन्। उग्र वामपन्थीदेखि उग्र दक्षिणपन्थीसम्मकाले हस्ताक्षर गरेका छन् यो संविधानमा। अब फेरि यसमा पनि फेरि यो पनि भएन त्यो भएन भनेर फेरि फेर्न खोज्ने र संसदीय व्यवस्थाले त काम गर्न सकेन, नाच्न जान्दिनँ आकाङ्क्षीहरू, अनि आफ्नो चरित्र र आफ्नो आचरण ठिकसँगले काम नगर्ने, अनि यो व्यवस्थाले गरेन, यसले गरेन, त्यसले गरेन भनेको छ। फेरि प्रयोगमाथि प्रयोगको थलो देशलाई बनाइरहेको छ। धान्न सक्छ नेपालले प्रयोगै प्रयोग, अब नेपालले नयाँ नयाँ प्रयोग धान्न सक्दैन। त्यसकारण जुन संविधान हामीले बनायौँ यसलाई 10-15 वर्ष राम्रोसँग चलाएर हेरौँ होइन, र यो प्रणालीलाई हामीले चाहिँ ठिक ढङ्गले इमान्दार भएर हामी चलाउँ। संसदमा रहेकाले पनि सांसदको जिम्मेवार दायित्व निभाउनु पर्यो। हाजिर मात्रै गरेर चाहिँ सांसदको दायित्व हुँदैन। यहाँ आएर चाहिँ यहाँ चाहिँ बाहिर सही गर्यो अनि एकैछिन यसो देखियो अनि त्यसपछि हिँडिदियो, यसरी चाहिँ संसदको दायित्व हुँदैन। सांसदहरूले सबभन्दा पहिले सांसदहरूले आफ्नो संसदको दायित्व निर्वाह गर्नुपर्छ, सबैले आफ्नो आफ्नो ड्युटी पुरा गर्नुपर्छ। अनि मन्त्रीले पनि संसदप्रति एकाउन्टेबिलिटी, राज्य सरकारले पनि उत्तरदायी हुनु पर्यो, संसदको आवाजलाई उसले चाहिँ सुन्नु पर्यो र त्यसलाई चाहिँ रेस्पोन्स गर्न सक्नु पर्यो। यो नै डेमोक्रेसी हो नि। डेमोक्रेसीलाई हामी अभ्यासमा राम्रोसँग इमान्दारितापूर्वक किन प्रयोगमा ल्याउनलाई अल्छ्याइ गर्छौँ होइन? अब हाम्रो प्रधानमन्त्रीजी अहिले चाहिँ एकदम हतार भयो भनेर जानुभयो, मलाई चाहिँ ठिक छ, त्यसको प्रधानमन्त्रीलाई समय कम हुन्छ, कन्स्टेन्ट समयको कन्स्टेन्ट हुन्छ, मलाई त्यो पनि थाहा छ होइन, त्यो सबै प्रधानमन्त्रीलाई हुन्छ। तर हाम्रो प्रधानमन्त्रीजीलाई समयको कन्स्टेन्ट कति छ भन्ने कुरा त काम कारवाहीबाट देखिन्छ नि त होइन। समय चाहिँ पुगेन मलाई भन्ने, फेरि गर्नुपर्ने काम चाहिँ पेन्डिङमा राखिछोड्ने, समय पुगेन भनेको छ दगुरिराखेको छ छिटो छिटो, अनि काम चाहिँ आफूले गर्नु परेका सबै कति महिना 6 महिनामा गर्नुपर्ने भनेको काम पनि जम्मै अलपत्र, अर्को दिनमा गर्ने भने मैले वास्तवमा सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ भनेर नारा दिएको त मलाई नै पाखा पारियो। अब यही हो नि देश, अनि यही हुन्छ होइन। अनि यो मुलुकलाई कसले उद्धार गरिदिने हो? यो मुलुकको लागि कसले चाहिँ, जसले चाहिँ वास्तवमा आफ्नो इमान्दारिता, आफ्नो ड्युटी, आफ्नो पदमा रहँदाखेरिमा कसले के गरे, अब यसको पनि अनुसन्धान गर्नुपर्छ। त्यो पदमा रहँदा जसले आफ्नो सम्पूर्ण कर्तव्य निर्वाह गरेको छ त्यसलाई पनि त्यही हिसाब, जसले बदमासी भ्रष्टाचार खेल खेलेको छ, सयभारी खर काट्ने र सयभारी खर पोल्नेको एउटै मूल्याङ्कन यहाँ यो छ यो देशमा। के को अनि संसदले त यो छेलमिल गर्नु पर्यो नि, संसदले चाहिँ यो पहिचान गर्नु पर्यो र यसको मूल्याङ्कन गर्नु पर्यो र संसदमा बहस हुनु पर्यो। यस्ता कुराहरूमा, नीतिगत कुराहरूमा बहस हुनु पर्यो। औषधिको मूल्य अहिले पनि के भने यहाँ चाहिँ औषधि व्यवस्था ऊ छ, त्यसले चाहिँ के भने औषधि ल्याउँदाखेरिमा मूल्य तोकेर त्यो मूल्य देखाएर अनि औषधि आयात गर्नुपर्छ। तर अहिले त त्यो व्यवस्था हटाउन खोजिँदैछ भन्ने सुन्दैछु। अब यस्तो यस्तो नीतिगत भ्रष्टाचारहरू हुँदैछन्, यो कुराको खोजी गरेर संसदले पनि खबरदार यो गर्नु पाउँदैन, यो गर्ने तिमीहरू यो गर्न खोजेका छौ भन्ने कुरा पनि संसदले नियन्त्रण गर्नुपर्छ। शासनलाई नियन्त्रण गर्ने, सत्तालाई, राजनीतिक शक्तिलाई नियन्त्रण गर्ने काम यो संसदहरूको हो। संसदहरूले आफ्नो भूमिका प्रभावकारी ढङ्गले खेल्न सक्नुहोस् र उहाँहरूले चाहिँ आफ्नो दायित्व पुरा गरिदिनु भयो भने डेमोक्रेसी बल्ल साकार हुन्छ। त्यसकारण चाहिँ आज हामीले यो संविधानमा सबै कुरा छ, समाजवाद पनि छ, व्यक्तिगत स्वतन्त्रता पनि छ, डेमोक्रेसी पनि छ, सबै कुरा छ। तर अब आज यसलाई प्रयोगमा हामी ल्याउँदैनौँ, अनि फेरि नल्याइकन प्रयोगमा आउनुभन्दा अगाडि नै त यो भएन त्यो भएन भनेर फेर्ने यो चाहिँ कुरा पनि हुन सक्दैन। त्यसो भएको हुनाले सबै सांसद साथीहरूले अब यो खास गरिकन पूर्व सांसद क्लबले संसदको प्रभावकारिता, खास गरिकन संसदको इफेक्टिभनेस कसरी बढ्छ त्यसमा तपाईँहरूको सुझाव, त्यसमा तपाईँहरूको अनुसन्धान, रिसर्च, हाम्रो यो हामी पूर्व सांसदहरूले यसमा अनुसन्धान गरौँ, यसमा चाहिँ अलिकति चाहिँ संसदलाई बल दिउँ, संसदीय प्रणालीलाई टेवा दिने काम हामीले गर्नुपर्छ, हामीले चाहिँ गर्नुपर्छ। र वास्तवमा भन्ने हो भनेदेखि नेपाल यो चाहिँ गरिब बन्न पर्ने देश हुँदै होइन, नेपाल अत्यन्त चाहिँ सम्पन्न बन्न सक्ने देश हो। म तपाईँहरूलाई एउटा मात्रै कुरा भनेर बोर नगरिकन म हिँड्छु चाँडै, एउटा मात्रै उदाहरण तपाईँलाई भन्छु। म अमेरिका के अरे युरोप गएको थिएँ, 8वटा मुलुक युरोपको घुमेर स्विजरल्यान्डमा पुगेपछि अनि त्यहाँ मलाई चाहिँ सोधियो प्रश्न, होइन तँलाई कस्तो लाग्यो 8वटा मुलुक अमेरिका के अरे युरोपको घुमेर आइसकेपछि युरोप कस्तो लाग्यो भन्दाखेरिमा युरोप राम्रो लाग्यो, युरोप धेरै सुन्दर, युरोप सुन्दर छ र यो चाहिँ नि it is most beautiful but it is man made. मैले भने यो सुन्दर छ तर यो मान्छेले बनाएको, तिमीहरूले बनाएको, तर हाम्रो मुलुक पनि सुन्दर छ तर त्यो नेचरले बनाएको, it is nature made. मैले भने, अनि मैले भने हेर तिमीहरूको मुलुकमा मेरो जस्तो उत्तर झलझलाउँदो हिमाल छ, तिमीहरूको मुलुकमा उर्लेर बग्ने छङ गर्दै बग्ने नदी छन्, तिमीहरूको मुलुकमा यत्र उच्च पहाड जडीबुटीले भरिएका, यार्सा गुम्बाहरूले भरिएका पहाडहरू छन्, तिमीहरूको मुलुकमा यी के छन्? यो छ तिमीहरूको मुलुकमा। हाम्रो मुलुकमा यस्ता यस्ता कुराहरू छन्, त्यो कल्चर छ, त्यो संस्कृति छ, त्यो सबै थोक छ, तर तिमीहरूले मेहनत गरेर कोरीबाटी गराइ राम्री भन्छ नि, त्यसलाई राम्रो सुन्दर बनाइदियो युरोपलाई। अब हामी अलि चाहिँ अल्छी भयौँ, आखिर हामी चाहिँ नेचरले यति राम्रो बनाएको देश पनि राम्रो बनाएको छैन भने। तर आज हामीसँग एउटा विद्युतमा मात्रै अलिकति कमिसनको खेल अन्त हुने हो भने, भ्रष्टाचारको खेल हट्ने हो भने, सही ढङ्गले लगानी गरेर बिजुली उत्पादन गर्ने हो भने नेपाल कुनै अरब मुलुकभन्दा, कुनै चाहिने यो चाहिने के अरे चाहिने इरान र युएई अथवा चाहिने साउदी अरेबियाभन्दा नेपाल कहिल्यै पनि गरिब हुँदैन। आज त्यहाँ सबैलाई जनतालाई पेन्सन बाँड्न पुर्याएको छ तिनीहरूले आफ्नो चाहिँ पेट्रोलियम पदार्थको उसबाट। हामीले विद्युत उत्पादन गर्यौँ भने सबै नेपालीलाई हामी पेन्सन दिन सक्छौँ, सबै नेपालीलाई चाहिँ हामी सम्पन्न बनाउन सक्छौँ। तर यो कुरा कसले रोकेको छ? हामीले किन यस्ता कुरातिर हामी गम्भीर भएनौँ? अस्ति भर्खरै हामीले अहिले भर्खर 10 करोडको दिनदिनैको 10 करोडको बिजुली त अहिले इन्डियालाई हामीले बेच्न सकेका छौँ नि। अहिले यो एमसिसीको प्रसारण लाइन सम्पन्न भएपछि र ठुला योजना हामीले चाहिँ हाम्रा योजनाहरू राम्रोसँग सफल पार्न सक्यौँ भने हामीले कति पैसा आम्दानी गर्न सक्छौँ। अनि भुक्तानी सन्तुलन त त्यसैबाट हामीले व्यापारको चाहिँ यो आयात र निर्यातमा सन्तुलन त त्यहीँबाट हामी पुरा गर्न सक्छौँ नि। त्यसो भएको हुनाले आज हाम्रो यत्रो सम्पत्ति, निर्यात गर्ने सम्पत्ति किन कुण्ठित भएको छ भन्दाखेरिमा नीतिगत भ्रष्टाचारमा डुबेर चाहिँ यो बर्बाद भएको छ। त्यसकारण यो नीतिगत भ्रष्टाचारलाई अन्त गर्ने काममा संसद प्रभावकारी हुनुपर्छ। संसद प्रभावकारी भयो भने यो व्यवस्था, यो जनता नेपालले सुख पाउँछ। यति भनेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमका अध्यक्ष महोदय, पूर्व प्रधानमन्त्री एवं मन्त्रीजीहरू, सङ्घीय संसदका माननीय सांसदजीहरू, पूर्व सभामुखजीहरू, पूर्व सांसदजीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, पूर्व सांसद मञ्च नेपाल सङ्घीय संसद सचिवालयका संयुक्त रूपमा आयोजित 64औं संसद दिवस कार्यक्रमको उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस कार्यक्रमको आयोजना गरी संसद दिवसको गरिमामय इतिहासलाई निरन्तर सहयोग गर्नु भएकोमा आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। 2016 साल असार 16 गते प्रथम जनप्रतिनिधि संसदको पहिलो पटक बसेको स्मरणमा प्रत्येक वर्ष संसद दिवस मनाउँदै आइरहेका छौँ। यस क्रममा आज 64औं संसद दिवस विविध कार्यक्रमको आयोजना गरी मनाउन लागेकोमा यो क्षण हामी सबैका लागि गौरवको विषय हो। सङ्घीय संसद पूर्व सांसद मञ्चको संयुक्त आयोजना भइरहेको यस कार्यक्रमले संसदको उपयोगिता र महत्त्वलाई आम सर्वसाधारण समक्ष उजागर गरी मुलुकमा लोकतन्त्र एवं संसदीय व्याख्या थप मजबुत बनाउन सहयोग पुग्ने विश्वास लिएको छु। जनताबाट निर्वाचित अनुमोदित प्रतिनिधिहरू रहने संसद लोकतान्त्रिक शासन प्रणालीको महत्त्वपूर्ण आधार स्तम्भ हो। जनताप्रति उत्तरदायी शासन व्यवस्थामा संसदीय लोकतन्त्र मात्रै प्रभावकारी हुन्छ भन्ने हामी सबैले बुझेको विषय हो। संविधान सभाबाट जारी नेपालको संविधानले पनि दुई सदनात्मक सङ्घीय व्यवस्थापिकालाई आत्मसात गरिरहेको छ। नेपालको राजनैतिक इतिहासमा संसदले धेरै ठुला र दूरदर्शी निर्णय तथा घोषणा गरी शासन प्रणालीमा जनताको सर्वोच्चता सिद्ध गर्दै मुलुकलाई लोकतान्त्रिक बाटोमा हिँडाउन सहयोग पुर्याउँदै आएको छ। पूर्व प्रधानमन्त्री एवं जननिर्वाचित प्रतिसभाका सभामुख आदरणीय कृष्ण भट्टराईको पहलमा 1957 साल भाद्र 19 गते स्थापना भएको पूर्व सांसद मञ्चमा नेपालका सबै राजनैतिक दलका पूर्व सांसदहरू आबद्ध हुनुहुन्छ। दलीय राजनीतिभन्दा माथि उठेर यो संस्थाले मुलुकमा लोकतान्त्रिक शासन प्रणालीको विकास सुदृढीकरणका लागि सङ्घीय संसद तथा नेपाल सरकारलाई विभिन्न महत्त्वपूर्ण सुझाव र सल्लाह प्रदान गर्दै आइरहेको छ। साथै अनुभवी सांसदहरूको विचार तथा ज्ञानलाई समाजमा सम्प्रेषण गर्न यो मञ्चले साझा चौतारीको रूपमा कार्य गर्दै आएको छ। यसका लागि पूर्व सांसद मञ्चलाई, संसद मञ्चलाई धन्यवाद दिँदै मञ्चले आगामी दिनमा अझै सक्रियतापूर्वक जनताभन्दा राष्ट्रिय मुद्दा उप रचनात्मक बहस तथा छलफल सञ्चालन गरी सङ्घीय संसद र सरकारलाई उपयोगी सुझाव पृष्ठपोषण प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 20 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वस्त छु। अन्तमा 64औं संसद दिवसको उपलक्ष्यमा सम्पूर्ण जनप्रतिनिधिहरूलाई राष्ट्रको सर्वोपरि हित, सार्वभौम जनताको सुख समृद्धि एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ अझै बढी सक्रिय सचेत भई कार्य गर्न अनुरोध गर्दछु। सङ्घीय संसद, संसदीय समितिहरू, सांसदहरूको महत्त्वपूर्ण सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास लिएको छु।
प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वासका साथ 64औं सांसद दिवसको सुखद उपलक्ष्य अवसरमा वर्तमान तथा पूर्व सांसद लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।